यो चाहिँ हामी सोल घुम्न आएको थियौँ आज। अनि भिडियो बनाउँदै बनाउँदै जाँदैछौँ बुढा र बुढी। यस्तो सफा पानी छ, पानी सिर्र पनि उठाइदिन्छ क्या। सबैजना खुट्टा भिजाएर चिसो लिएर, चिसो बाथ, आइस बाथ लिएर बसिरहेछौँ सबैजना लिएर यहाँ। अनि हामी दुईजना चाहिँ। नानी, कस्तो लाग्यो? हँ?
ठाउँ त एकदम राम्रो क्या, चिसो हुन्छ नि खोलातिर गएर बसेर हावा, त्यस्तो पनि सफा नगनाउने, हाम्रोतिर त गनाउँछ, यस्तो गनाउँछ।
सबैजनाले यसरी खुट्टा भिजाएर बसिरहेछ। राम्रो लाग्यो मलाई चाहिँ। बेलुकातिर तपाईँहरू पनि सोल एरिया आउनुभयो भने अन्त अर्कै आनन्द छ क्या यतातिर। रमाइलो छ, चिसो छ, खुट्टा यसो भिजायो पानीमा, सफा पानीमा। अनि जुत्ताहरू यसरी बाहिर बाहिर फुकालेर राखेको छ। सफा पानीमा सबैले खुट्टा भिजाउँदै बसिरहेछ। मान्छे कति छ कति छ। अनि हामी चाहिँ छेउछेउ हेर्दै हेर्दै हिँड्दै हिँड्दै हेर्दै हेर्दै छौँ। तपाईँहरूलाई पनि समय मिलाएर गर्मी सिजनमा सोलमा बास बस्न आउनुभएछ भने चाहिँ यो धोङदेमुनको लुट्टा टावरको मुनि रहेको खोलामा आएर यसरी नै सनसेट गर्नुहोला, रमाइलो छ। जे होस् तपाईँहरूको समय छ्या भन्नुहुन्न, यहाँ आइसक्नुभयो भने एक खालको अर्कै परिवेश पाउनुहुनेछ, जुन चाहिँ दिउँसो चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न, तर बेलुकाको समय चाहिँ बेस्ट छ। बेलुका आउनुहोला। Bye bye Korea.